रोमानिया चाहिँ बन्द भएको छैन है साथीहरू है, चिन्ता नमान्नु होला। धेरैजनाहरू यस्तो टेन्सन लिनु भइरहेको छ, टेन्सन नमान्नु होला साथीहरू भन्न चाहन्छु है। साथीहरू टेन्सन भन्ने चाहिँ एकदमै नमान्नु होला। अहिलेसम्म रोमानिया बन्द भएको छैन। रोमानिया बन्द भयो भने म हजुरलाई खबर गरि नै हाल्छु है त साथीहरू, त्यो भन्न चाहन्छु है। हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। फेरि पनि आफ्नै क्याम्पमा साइडमा रहेको यो छ नि क्याम्प तपाईँले देख्नु भएको रहेछ, यो हाम्रै क्याम्प हो। भर्खरै ड्युटीबाट आएको साथीहरू है, अनि भर्खरै ड्युटीबाट आएको छु। अनि आज छोटो भिडियो एउटा लिएर आएको छु हजुरको सामु। धेरैजनाको प्रश्न थियो है, धेरैजना टेन्सनमा हुनुहुन्छ है कि रोमानिया बन्द भएको हो र 2026 मा रोमानिया बन्द भयो 2026 देखि भन्ने धेरैजनाको जनगुनासो थियो है। आज यसै विषयमा रहेर तपाईँहरूसँग कुरा गर्ने गर्छौँ। आजको विषय यही नै छ। टाइटल र थम्बनेल पनि हेरेर थाहा पाइसक्नुभयो होला आजको विषय के छ भन्ने कुरा। विषय छ रोमानिया 2026 देखि बन्द भएको हो र, सबैजनाको प्रश्न यो छ के भनेर सबैजनाले जनगुनासोहरू बोक्नु भएको छ। आज यसै विषयमा रहेर कुरा गर्छौँ साथीहरू। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब अल गर्नुहोला। रोमानियाको विभिन्न खाले इन्फर्मेसन भिडियोहरू हजुरको सामु लिएर आउने बाचासहित अब विषय स्टार्ट गर्छौँ है त। धेरैजनाको प्रश्न थियो कि के रोमानिया बन्द भएको हो र, भिसा पनि लाग्दैन के हो, अनि भिसा लाए पनि फ्लाइट भएको छैन किन हो भन्ने सबैजनाको जनगुनासो थियो। किन अब भिसा लाग्दैन, किन फ्लाइट हुँदैन, बन्द भएको हो र रोमानिया 2026 देखि भनेर धेरैजनाको प्रश्न थियो। आज यसै विषयमा रहेर हामी कुरा गर्छौँ है। रोमानिया चाहिँ साथीहरू बन्द भएको छैन है। भिसा किन ढिलो लाग्दैछ अनि भिसा आए पनि फ्लाइट किन भइरहेको छैन भनेर है धेरैजनाको प्रश्न थियो। अहिले चाहिँ वार चलिरहेको छ साथीहरू, इरान, इजरायल र अमेरिकाको वार चलेको कारणले गर्दा पनि फ्लाइट अलि ढिलो हुनसक्छ है, अलि ढिलो हुनसक्छ, तर फ्लाइट हुन्छ है। चिन्ता भन्ने कुरा तपाईँहरूले नलिनु होला, एकदमै नलिनु होला भन्न चाहन्छु तपाईँहरू है। अहिलेसम्म त रोमानिया बन्द हुने यस्तो खबरहरू केही पनि आएको छैन, यहाँको गभर्मेन्टले त्यस्तो केही पनि आएको छैन, भएको छैन है। रोमानिया बन्द भएको छैन। रोमानिया बन्द भयो भने म हजुरहरूलाई भिडियो लिएर आइहाल्छु नि साथीहरू, ढुक्क भएर बस्नु होला। त अहिलेसम्मको लागि चाहिँ हजुरलाई के भन्न चाहन्छु भने चाहिँ रोमानिया बन्द भएको छैन है, रोमानिया बन्द भएको छैन त्यो भन्न चाहन्छु है। टेन्सन भन्ने कुरा नलिनु होला है। धेरै साथीहरू चिन्तितमा हुनुहुन्छ कि अब मेरो भिसा लागेन के हुने हो, कसो हुने हो, रोमानिया बन्द भयो भन्छ। कति भिडियोहरूमा देखेको छु साथीहरू, युट्युबरहरूले बन्द भइसक्यो रोमानिया भनेर भन्नुभएको छ, के हो कसो हो तपाईँले भनिदिनुहोस् न भनेर धेरैजनाको प्रश्न थियो है। म चाहिँ के भन्न चाहन्छु भने हामी युट्युबर साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सत्य न्युज मात्रै हाल्नु होला, सत्य जे छ जे भइरहेको छ भिडियो त्यो मात्र बनाउनु होला। लाइक भ्युजको आधारमा चाहिँ त्यस्तो भिडियोहरू नबनाउनु होला, जे छ त्यो मात्रै बनाउनु होला भन्न चाहन्छु हामी युट्युबर साथीहरूलाई पनि। र तपाईँहरू चिन्तितमा हुनुहुन्छ भने पनि चिन्ता भन्ने कुरा एकदमै नलिनु होला। चिन्ता भन्ने कुरा किन लिनु पर्यो, अहिलेसम्म रोमानिया बन्द भएको छैन, धेरै साथीहरू बन्द भइसक्यो रोमानिया के हो कसो हो, मेरो भिसा लागेको छैन के हो कसो हो भन्नुहुन्छ है। अनि भिसा चाहिँ लाग्नुको ढिलो कारण पनि छ, रोमानियाको प्रोसेस लामो छ त्यही माथि है। र अनि फ्लाइट मेरो भएको छैन भन्नुभएको कतिले, अहिले यो वार चलिरहेको छ थाहा नै होला हजुरहरूलाई, यसले गर्दा पनि हल्का ढिलाइ भएको छ फ्लाइट हुनको लागि, त्यो भन्न चाहन्छु साथीहरूलाई। र चिन्ता भन्ने कुरो तपाईँले एक पल पनि नलिनु होला, अहिलेसम्म रोमानिया बन्द भएको छैन। रोमानिया बन्द भयो भने म हजुरलाई भिडियो लिएर आउने नै छु। रोमानिया बन्द भयो है साथीहरू भन्नै हाल्छु साथीहरू, चिन्ता भन्ने कुरा नलिनु होला है त। यही हो साथीहरू, रोमानिया बन्द भएको छैन। जति पनि आउँदै हुनुहुन्छ फ्लाइटको वेटिङमा, भिसाको वेटिङमा, वर्क पर्मिट लिएर बस्नु भएको छ भने चिन्ता भने एक पल पनि तपाईँहरू नलिनु होला है त। चिन्ता किन लिनु त साथीहरू, चिन्ता नलिनु होला।
अहिलेसम्म त्यस्तो आधिकारिक जानकारी केही आएको छैन, रोमानिया बन्द भयो यो त्यो भनेर है, केही पनि आएको छैन जानकारीहरू। गभर्मेन्टले पनि, रोमानिया गभर्मेन्टले पनि त्यस्तो रोमानिया बन्द भयो भनेर न्युजहरू पनि केही पनि हालेको छैन है। साथीहरू चिन्ता भन्ने कुरा नलिनु होला भन्न चाहन्छु। तपाईँहरू आउँदै गरेको साथीहरूलाई ढुक्क भएर आउनुहोला र चिन्ता भन्ने कुरा एकपल पनि नलिएर ढुक्क भएर आउन सक्नुहुन्छ त्यो भन्न चाहन्छु। तपाईँहरू आउँदै गरेको साथीहरूलाई भिसाको वेटिङमा हुनुहुन्छ, फ्लाइटको वेटिङमा हुनुहुन्छ, वर्क पर्मिट आएर बसिरहनु भएको छ, सबैजनाको लागि एकदम इन्फर्मेसन भिडियो रहेको छ यो साथीहरू। तपाईँहरू चिन्ता भन्ने कुरा एकपल पनि नलिनु होला, ढुक्क भएर आउन सक्नुहुन्छ है त, त्यो भन्न चाहन्छु। मैले भनिहालेँ साथीहरू है, भिसा लाग्छ, किन लाग्दैन, भिसा अवश्य लाग्छ, ढिलो चाँडो लाग्छ तर लाग्छ। रोमानिया बन्द भइसकेको छैन, किन लाग्दैन भिसा भन्नुभएको थियो, धेरैजनाको प्रश्न थियो। अनि यसै विषयमा रहेर यो भिडियो बन्यो जस्तो लाग्छ। भिडियो बनायो कि बनेन भिडियोमा कमेन्ट छोड्नु होला भन्न चाहन्छु है त। र है त्यो भन्न चाहन्छु साथीहरूलाई चाहिँ। र भिसाको बारेमा मैले भनिसकेको छु है, भिसा लाग्छ, ढिलो चाँडो लाग्छ तर 100% लाग्छ है। अनि त्यही हो, रोमानिया चाहिँ बन्द भएको छैन, रोमानिया बन्द भएको छैन। रोमानिया बन्द भयो भने मैले हजुरहरूलाई भिडियो लिएर आउने छु भन्दै साथीहरू चिन्ता नलिनु होला। त्यही हो साथीहरू, म पनि भिडियो एन्ड गर्नुपर्छ साथीहरू है। भर्खरै ड्युटीबाट आएको थिएँ, धेरै साथीहरूको प्रश्न देखेँ, कमेन्टहरू देखेँ, अनि यसैले यो भिडियो बनाएको छु। Thank you so much भन्दै अब साथीहरू अर्को भिडियोमा भेट्ने बाचासहित भिडियो एन्ड गर्न चाहन्छु। र यदि यस्तै यस्तै रोमानियाको विभिन्न खाले इन्फर्मेसन भिडियोहरू लिएर आउने बाचासहित र अर्को भिडियोमा भेट्नेछु। अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै रोमानियाको विभिन्न खाले इन्फर्मेसन भिडियोहरू हजुर केही प्रश्नहरू सोध्नु मन लागेको छ सोध्नुहोला र यस्तै भिडियो ल्याउने बाचासहित बिदा हुन चाहन्छु भन्दै टाटा बाई बाई साथीहरू।